कुनै पनि समावेशी र समानुपातिक विषयलाई खारिज गर्ने होइन, तिनलाई हामी कम्तीमा सिटै व्यवस्था गरेर निर्वाचन क्षेत्रकै ज्ञान महिलाको महिलाको निर्वाचन क्षेत्र, दलितको दलितको निर्वाचन क्षेत्र, जनजातिको जनजातिको निर्वाचन क्षेत्रलाई कायम गरेर प्रत्यक्ष रूपमा गरेर अहिलेको सिट सङ्ख्या जुन छ 335, 275, त्यो 75 बढी छ, त्यसलाई घटाउनुपर्छ। राष्ट्रिय सभालाई नयाँ ढङ्गले छलफल र बहस गर्नुपर्छ। अहिले राष्ट्रिय सभा यो ढङ्गले होइन, समानुपातिक स्थिति राष्ट्रिय सभामा जाने गरी व्यवस्था गर्नुपर्छ। र अहिले भारतलाई नेपालले दिन्छ, त्यत्तिका भारतीय मजदुरहरू नेपालमा काम गर्न आएका छन्। हामीले पनि रेमिट्यान्स नदिएको होइन, भारतको रेमिट्यान्सको 7% दिनु भनेको ठुलो एमाउन्ट हो। त्यसले गर्दाखेरि हामी रेमिट्यान्स आएको छ, अरू मुलुकले पनि रेमिट्यान्समा बाँचेको स्थिति छ। तर हामी स्वाधीन अर्थतन्त्र निर्माणको लागि, दोस्रो एजेन्डा, स्वाधीन अर्थतन्त्र निर्माणको लागि, आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि आज हामीले सोच्नुपर्छ। हामीले वैदेशिक रूपमा वित्तीय एकाधिकार, पुँजीवाद मात्रै यो समस्या समाधान, अचुक समस्याको समाधान गर्ने सोच बनायौँ भने आज वित्तीय संस्थाहरूले, चाहे आइएमएफ होस्, चाहे वर्ल्ड ब्याङ्क होस्, चाहे त्यो अरू कुनै संस्थाहरू हुन्, ती मान्छेले आफ्नो शर्तमा मुलुकको स्रोतलाई आफ्नो हातमा लिएर मुलुकका ऋणको डेप्ट पार्ने काम गर्छन्। आज कुनै एउटा मुलुकको पैसा मात्र होइन, अहिलेका वित्तीय अन्तर्राष्ट्रिय वित्तीय संस्थाको पैसा पनि नेपाललाई डेप्ट ट्र्याप पार्ने, ऋणको पासोभित्र पार्ने स्थिति छ। त्यसबाट मुक्त हुनुको लागि स्वाधीन अर्थतन्त्र, सार्वभौम अर्थतन्त्रको आजको आवश्यकता छ। स्वाधीन अर्थतन्त्रले मुलुक बढ्न सक्छ भन्ने कुरा आज काङ्ग्रेसले सिक्नुपर्छ, विदेशी पैसाले मात्र होइन। म एउटा कुरा राख्न चाहन्छु, तामाकोशी जलविद्युत आयोजनाको कुरा गर्दा देवेन्द्र कँडेल र म एउटै पार्लियामेन्टमा थियौँ र त्यतिबेला हाम्रो दाजु रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। अर्थमन्त्री हुँदाखेरि मैले तामाकोशी बनाउनु पर्छ भन्दा एउटा इन्जिनियरको कागजको खोस्टो बोकेर कसरी तामाकोशी बन्छ, त्यत्रो आयोजना 456 मेगावाटको आयोजना कसको पैसाले बन्छ, यो विदेशीलाई दिनुपर्छ भनेर भन्दाखेरि रामशरण महतले मैले सदनभित्र लगातार उहाँलाई प्रतिवाद गरेको छु र आमरण अनसन बसेर आत्महत्या दाह गर्छु भनेपछि अनि मसँग सम्झौता भएर तामाकोशी जलविद्युत आयोजना बनेको। त्यसमा कसै विदेशीको पैसा छैन, नेपाली जनताको पैसा छ। आज नेपालको 456 मेगावाट बिजुली बन्न सक्छ भन्दाखेरि हामी अरुण पनि बनाउन सक्थ्यौँ, कर्णाली पनि बनाउन सक्थ्यौँ। ती सबै आयोजनाहरू आज प्रचण्ड सरकारको पालामा प्रचण्ड मन्त्री हुँदा 7000 मेगावाट भारतको हातमा सुम्पिएको छ। आज 10,000 मेगावाट बिजुली व्यक्ति भनेर गर्व गरिएको स्थिति छ, तर त्यही 7000 गएपछि 3000 पुगेपछि 10,000 हुन्छ। उसले बनाएको बिजुली लाने हो। आज नेपालीले बनाएको बिजुली, तामाकोशीको बिजुली पनि भारतले किन्दैन। हाम्रो दक्षिण पूर्वको छिमेकी यस्तो छ। यो स्थितिमा अहिलेको गठबन्धनले सोच्नुपर्छ र स्वाधीन अर्थतन्त्र, सार्वभौम अर्थतन्त्र र सार्वभौम विकास बजेट ल्याउने गरी यो सरकार लाग्नुपर्छ। दोस्रो कुरा म भन्न चाहन्छु। तेस्रो कुरा, आज जनताको बिचमा नैराश्यता केवल रोजगारी नपाएर मात्र होइन, जनताको बिचमा नैराश्यता यो मुलुकको गभर्नेन्समा खराबी छ, भ्रष्टाचार छ र कुशासन छ। त्यसमा जनताहरू निराश भएका छन् र जुनसुकै सरकारलाई पनि उस्तै उस्तै भनेर एकराज भण्डारीले पनि भनेर जानुभयो। त्यो खालको आरोप छ, त्यो खालको न्यारेटिभ छ। यदि नेताहरूले व्यवस्था परिवर्तन गर्न सक्ने शेरबहादुर देउवाजी, व्यवस्था परिवर्तन गर्ने केपी ओली एकै ठाउँमा हुनुहुन्छ भने यो न्यारेटिभको अन्त्य गर्नुपर्छ र मुलुकमा सबै खालका भ्रष्टाचारको अन्त्य गरेर अगाडि जानुपर्छ। आवश्यक पर्छ भने राजनीतिक दलका नेताहरूले आफैमाथि कारवाही गर्न पनि हिम्मत गर्नुपर्छ। दुईटा नेताहरू मिलेर आफैमाथि कारवाही गर्ने हिम्मत गर्दैनन्, मुलुकमा सुशासन र एउटा चाहिँ भ्रष्टाचार विरोधी एउटा वातावरण तयार गर्दैन भने अर्काले शङ्का गरे जस्तै यो मुलुकमा भ्रष्टाचारी नै हो, मिलेर खाउँ, कालै कालै मिलेर खाउँ भाले भने जस्तै जुन आरोप लागेको छ राजनीतिक पार्टीलाई फेरि त्यो पुनः पुष्टि हुन्छ। यस्तो गर्नु हुँदैन। गभर्नेन्स र भ्रष्टाचार विरुद्धको अभियान आजको आवश्यकता हो। त्यसले गर्दा हामीले ती चिजलाई ध्यान दिनुपर्छ र आज काङ्ग्रेस र एमाले कम्तीमा राजनीतिक षड्यन्त्रलाई पार्टीकरण गरिनु हुँदैन। यो सबैको साझा संस्था हो भनेर पनि ध्यान दिनुपर्छ। र अर्को म आग्रह गर्न चाहन्छु, आज अहिलेको स्थितिमा कुन धाराबाट सरकार बन्यो बनेन, यी धाराहरू हामीले सबै प्रयोग गऱ्यौँ। विगत भएभरका संविधानको धारा सरकार बनाउने बेला प्रयोग गऱ्यौँ र प्रयोग गरेर त्यतिले नपुगेर सर्वोच्च अदालतले पनि व्याख्या गरिदियो। धारा नपुगेर प्रधानमन्त्रीलाई परमादेशद्वारा प्रधानमन्त्री बनाइदियो। यस्तो खालको गलत अभ्यास पनि हामीले भोगेर आइसकेका छौँ। अहिले धारा 76(2) र 76(3) यो ठुलो कुरो विषय भएन, किनभने हिजो सर्वोच्चको पछिल्लो व्याख्या अनुसार विकल्प छौन्जेलसम्म, विकल्प छौन्जेलसम्म 76(2) मा जान सकिन्छ। त्यो विकल्प भएन भने पहिलो विकल्प त दुईटा दलले दिइहाले, हामी दुईटा मिलेर सरकार बनाउँछौँ, बहुमत छ भनेपछि त्यसमा धेरै शङ्का गर्नुपर्ने जरुरी छैन, धारा केलाउन जरुरी छैन। र त्यसमा नि राष्ट्रपतिलाई त्यो स्वाभाविक अधिकार दिएको छ, स्वयं प्रचण्डले नि भनिसक्नु भएको छ राष्ट्रपतिको चाहना अनुसार हुने कुरा हो भन्दा त्यही अनुसार भएको छ। त्यसकारण अथवा यो धारा 76(3) को पक्षपातीहरूलाई म भन्न चाहन्छु, अब त्यतातिर नदौडौँ, अब खबरदारी गरौँ। मैले जसरी खबरदारी गरेको छु, यो सरकारले ठुला पार्टी बनेको सरकारले कसरी अगाडि जानुपर्छ र के गर्नुपर्छ त्यसको बारेमा नीतिगत रूपमा आलोचना गरौँ, वैचारिक आलोचना गरौँ, ठिक ठाउँमा ल्याउनेले आवश्यक पर्दा दबावको सङ्घर्ष पनि गर्न म यहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र नेकपा एमाले काङ्ग्रेस अब मिनिमम कमन प्रोग्राम बनाएर अगाडि जान्छ। म आग्रह गर्न चाहन्छु, सम्झौता के थियो, किन सम्झौता सार्वजनिक भएन? केपी ओली र प्रचण्ड के अरे केपी ओली र शेरबहादुर देउपा बोल्नुपर्छ भनेर भन्दाखेरि मलाई बोल्न त भनेको होइन। म के भन्छु, पहिलो धारा के पहिलो सम्झौता कार्यान्वयन भयो, दुई दल मिलेर बन्ने सरकार बनिन्छ भनेर भनेका थियौँ, त्यो कार्यान्वयन भएको छ। र मुलुकमा हामी स्थिरताको सरकार दिन्छौँ भनेका छौँ, त्यो भएको छ। मुलुकमा निर्वाचन प्रणालीको बारेमा सबै राजनीतिक दलले विवाद निकालेका छन्, असहमति जनाएका छन्। निर्वाचन प्रणाली, निर्वाचन उसलाई प्रक्रियालाई त्यसलाई सुधार गर्नुपर्छ। त्यो सुधार गर्नको लागि एक्लै काङ्ग्रेस र एमाले मात्र होइन, सिङ्गो नेपालका राजनीतिक दललाई विश्वास लिएर हामी यो संविधानको संशोधन गर्ने र यो संविधान संशोधन गरिरहँदा यसमा छलफल गरिरहँदा सबै दललाई सँगै राख्छौँ, त्यति मात्रै होइन सबैको सहमति बनाउँछ। र अहिले जुन संविधान हाम्रो 72को संविधानले हामीलाई जुन अधिकार नेपाली जनतालाई दिएको छ, के अरे मौलिक हकको कुरा, राज्यको निर्देशकको कुरा, त्यसै गरी प्रेस स्वतन्त्रताको कुरा र हामीले खाना लाउन बस्ने र सामाजिक न्याय पाउने गभर्नेन्सको कुरा दिएको छ, त्योभन्दा पनि प्रगतिशील हुने गरी हामी सबै तब्कालाई समन्वय गरेर अगाडि बढ्छौँ। निर्वाचन के अरे संशोधन गरिरहनु भन्दाखेरि हामी कुनै पनि समावेशी र समानुपातिक विषयलाई खारिज गर्ने होइन, तिनलाई हामी कम्तीमा सिटै व्यवस्था गरेर निर्वाचन क्षेत्रकै ज्ञान महिलाको निर्वाचन क्षेत्र, दलितको निर्वाचन क्षेत्र, जनजातिको जनजातिको निर्वाचन क्षेत्रलाई कायम गरेर प्रत्यक्ष रूपमा गरेर अहिलेको सिट सङ्ख्या जुन छ 335, 275, त्यो 75 बढी छ, त्यसलाई घटाउनुपर्छ। राष्ट्रिय सभालाई नयाँ ढङ्गले छलफल र बहस गर्नुपर्छ। अहिले राष्ट्रिय सभा यो ढङ्गले होइन, समानुपातिक स्थिति राष्ट्रिय सभामा जाने गरी व्यवस्था गर्नुपर्छ र अहिले बौद्धिक छलफल बहस भएको छ, कुनै निर्णय भएको छैन। त्यसै कारण म ढुक्क हुन प्रचण्डजीलाई, प्रचण्डजीको पार्टीलाई धेरै आतङ्कित नहुन, धेरै फ्रस्ट्रेसन नहुन, धेरै चिन्ता नगर्न, उहाँ चिन्ता पारिवारिक चिन्तामा नै हुनुहुन्छ, धेरै चिन्ता नगर्न। यो मुलुकमा हामी सँगै तीनजना पार्टी लडेका थियौँ, त्यसका दुईटा यात्रीहरू सँगै गएका छन्। त्यसले गर्दा उहाँलाई हामी सँगै यही सदनमा लिएर जान्छौँ र प्रतिपक्षको भूमिका निर्वाह गर्न म आग्रह गर्न चाहन्छु। र म यो अहिलेको समीकरण, अहिलेको सत्ता सहकार्य, म गठबन्धन भन्दिनँ, सत्ता सहकार्य आगामी दिनसम्म जानेछ। भोलि सबै दल बेग्ला बेग्लै चुनाव लड्नेछन्, अन्यथा नेकपा एमाले अगाडि सारेको दुई दलीय राजनीति र मिसन 84 2084मा हामी पहिलो पार्टी बन्छौँ र नेपालको निर्णायक राष्ट्रिय शक्ति नेकपा एमाले बनाउँछौँ भनेको छौँ। त्यसको लागि हामी हाम्रो शक्तिलाई सुदृढ गर्दै नेपाली जनताको आशा अपेक्षा पुरा गर्ने र मुलुकमा जुन खालको अहिले समस्या त्यो समस्या समाधान गर्न नेपालको राजनीतिमा सबभन्दा योग्य पात्र केपी ओली भएको हुनाले यही समस्याको बिचमा केपी ओलीलाई पहिले प्रधानमन्त्री बनाउनु पर्छ भनेर शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसले निर्णय गर्यो। नेपाली काङ्ग्रेसलाई हार्दिकतापूर्वक धन्यवाद दिँदै आगामी दिनमा संयुक्त जाने, संयुक्त केवल सत्ताको र जाहिर खानाको लागि न, मुलुकको लागि, राष्ट्रको लागि, जनताको लागि, विकास निर्माणको लागि र सामाजिक न्यायको लागि अगाडि बढ्नु लागि सब यो सहकार्य सफल होस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।
सर प्रश्न चाहिँ एउटा उहाँलाई एउटा प्रश्न गरौँ न। हाम्रो गाउँतिर उफान छ नि, के हेरेर चाल पायो भने यिनीहरूको विकास गर्ने अथवा जनतालाई सुख दिने कुरा, सुविधा दिने कुरा त यहाँभन्दा अगाडि धेरैचोटि प्रधानमन्त्री भइसकेका छन्। विकास र समृद्धि पाउने कुरामा हामी अथवा जनताहरू त्यसमा विश्वास छैन, होइन? यति मात्र भनिदिनुहोस् कि तपाईँहरूको यो गठबन्धन कति दिनसम्म चल्छ, कति दिनसम्म टेक्ने हो? तपाईँहरूको चाहिँ जुन स्वार्थ छ, गिरिबन्धु लगायतका जुन घटनाक्रमहरू आएका छन्, यी सबैको व्यवस्थापन गरिसकेपछि गठबन्धन टुक्रिने हो कि अथवा त्यहाँभन्दा अगाडि नै टुक्रिन्छ?
धन्यवाद। पहिलो कुरो त यति धेरै निराश नहुन म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। हामी 45 सालमा अथवा 46 सालको जनआन्दोलनभन्दा अगाडि यति धेरै क्यामेराहरू अगाडि आएर बोल्ने अवसर थिएन, तपाईँले सोध्ने अवसर पनि थिएन। यो परिवर्तन हो, परिवर्तनै केही भएको छैन भनेर भनिरहँदाखेरि यो तपाईँ हामीले ल्याएको परिवर्तन हो। त्यसकारण हिजो यिनी राजनीति दलले केही मैले यति धेरै पृष्ठभूमिमा भने यी राजनीतिक दलले केही पनि गर्न सकेन। अहिले विकासका पूर्वाधार शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, मातृ शिशुको क्षेत्रमा, जन्मदरको क्षेत्रमा, भौतिक पूर्वाधार विकासको क्षेत्रमा आज म जर्सिङ पौवाबाट आएँ। म आजभन्दा 10 वर्ष अगाडि 3 घन्टा लाग्थ्यो, म यहाँ 45 मिनट आएँ जर्सिङ पौवाबाट। मैले देखेको विकास यही हो, परिवर्तन यही हो। म हिजो दोलखा जाँदाखेरि म दोलखा जाँदाखेरि, म काठमाडौँमा आउँदाखेरि म 4 दिन लाएर हिँडिरहेको थिएँ, अहिले म 3 घन्टामा पुग्छु। त्यसै त मोबाइल त 62 सालको जनार्दन अरू साथीले बोकेकोदेखि मसँग मोबाइल थिएन, अलिअलि काठमाडौँमा आएको थियो। अहिले मोबाइल त होइन, आइफोन बोक्ने मान्छेहरू लागेका छन्, त्यतातिर एन्ड्रोइड फोन आएका छन्। किन विकास भएको छ, यसै निराश नबनाउँ। प्रति व्यक्ति आम्दानी पनि बढेको छ, जीवनस्तर सुधार भएको छ। त्यसले गर्दाखेरि मुलुकप्रति, माटोप्रति हामीले विश्वास गर्ने हो भने यिनी राजनीतिक दल, यिनी पार्टीहरूले यो मुलुकलाई अगाडि गर्छन्। कुनै चटक भडक लोक रिझाइको लागि, पपुलरिजमको लागि के गर्छन् त्यो पनि देखिसकेका छ। त्यसकारण मुलुकमा जे खालको मुद्दा र विषय बनेको छ त्यो मुद्दा र विषय यदि त्यो समस्याको विषय हो भने ती समस्याका विषय र समय कारबाहीको जिम्मेवार बनाउनुपर्छ भने यो अहिले वर्तमान सरकारले कारबाहीको जिम्मेवार बनाउँछ। म आग्रह गर्न चाहन्छु, हिजो सत्ता समीकरण कसैलाई लुकाउने कुरा गरिरहँदा, हिजो टोपबहादुर रायमाझी जेलमा पर्दाखेरि नेकपा एमालेको सत्ता समीकरण कसैलाई लुकाउनु पर्छ भनेर उहाँ जेलमै हुनुहुन्छ। यही कुराको तपाईँलाई विश्वास दिलाउन चाहन्छु। त्यसैको नेता केपी ओली अहिले पहिलोचोटि प्रधानमन्त्री हुनुहुन्छ।
भनेपछि प्रधानमन्त्री अब केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि उहाँको पहिलाको कार्यकालमा जसरी उहाँले बाचा गर्नुभएको थियो, पाइपलाइनबाट चाहिँ पेट्रोल ल्याउने, पाइपलाइनबाट ग्यास घर घरमा दिने, अब तपाईँको पानी जहाजका कुराहरू होइन, यी चाहिँ अब केही दिनमै केही महिनामा पुरा हुन्छन्।
रेल चल्ने, पानी जहाज आउने।
त्यसो भए
अझ यहाँ अलि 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 अलिअलि तपाईँको भावना त सेन्टिमेन्टल क्वेसन आयो। पानी जहाज यो अहिले अन्तर्राष्ट्रिय कानुन अनुसार भूपरिवेष्टित मुलुकले त्यो समुद्र प्रयोग गर्न पाउँछ। त्यो समुद्रमा नेपाली जनताको जहाज चल्न पाउनुपर्छ, त्यसलाई किनेर जहाज चलाउनुपर्छ भनेर प्रयत्न गर्यो। के अब सुरुवात पनि भयो, त्यो बन्द भयो। र नेपालमा जहाँ जहाँ सम्भव छ त्यो जहाज नेपालको कोशीमा, कर्णाली जस्ता ठाउँहरूमा जहाजहरू ल्याउन सकिन्छ भन्ने मान्यतालाई त्यो दृष्टिकोण दिएको एउटा सार्वभौम मुलुकले पानीसँगको पहुँचलाई आफ्नो सार्वभौम अधिकार ठान्छ। त्यो भन्नु भनेको मुलुकको सार्वभौमिकता रक्षाको लागि महत्त्वपूर्ण पाटो हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। रेलको कुरा थियो, बन्द भएको रेल अहिले केही समय चलेको छ। पाइप त के अरे अमलेशगञ्जसम्म त पाइप आएको छ। यो अहिले नै केही समयपछि अथवा यो उससम्म चितवनको कुनै ठाउँ बिर्सेँ मैले यहाँ टाँडी लोथर, यस लोथरसम्म चाहिँ अहिले ठेक्का प्रक्रिया बनाएको छ, त्यहाँ तेल आउने छ, त्यसलाई काठमाडौँसम्म पुर्याउने कुरा चल्दैछ। त्यसै विकासका कुराहरू भनेको कसलाई निरपेक्ष ढङ्गले नहेरौँ पत्रकार मित्रहरू, सापेक्ष ढङ्गले हेरौँ। दुनियाँमा निरपेक्ष भनेका कुरा कुनै पनि सफल हुँदैन, सापेक्ष ढङ्गले हेर्दाखेरि यी क्रमगत रूपमा अगाडि आउने कुरा हुन् र अपेक्षा हो ग्यासलाई घर घरमा पुर्याउन सकौँ। अब ग्यासलाई पुर्याउन सकेन भने जलविद्युत धेरै विकास गरौँ, इलेक्ट्रिसिटीलाई घरभित्र पुर्याउन किचनमा पुर्याएर अगाडि बढाउँ, यो त सम्भावना छ। ग्यास पनि त्यसलाई सेन्ट्रल सिस्टमबाट ल्याउन सक्यो भने चल्छ। तर आजको जलवायु परिवर्तनको जुन प्रश्न छ, ग्लोबल वार्मिङको प्रश्न छ, मानव जीवनको सङ्कटको अस्तित्वको प्रश्न छ, त्यो प्रश्न हुँदा पेट्रोलियम पदार्थ घटाउनको लागि अभियान हामी एकताबद्ध हौँ र हामीले चाहिँ यो डिजेल अथवा ग्यासहरू जुन प्रयोग गर्ने, खपत गर्ने कुरा कम्तीमा हामीले चाहिँ बिजुली प्रयोग गर्ने कुरामा जोड दिन सक्यौँ भने हामी ग्लोबल वार्मिङबाट बाँच्न सक्छौँ। त्यतातिर तपाईँले खबरदार गरिदिनुहोस्। यो पृथ्वी मरुभूमि हुँदैछ, त्यसलाई जोगाउन लागि आवाज उठाइदिनु म आग्रह गर्न चाहन्छु। यो सरकारलाई नि कम्ती यतातिर ध्यान जाओस् र हिजो उठाएका केपीले उठाएका कुराहरू क्रमशः पुरा गर्ने, पुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको पनि सहमति लिनुपर्छ। संयुक्त सरकार हो, केपी ओली अहिले मात्रै सरकार होइनन्। यी दुईटा दललाई सहकार्य गरेर एकै ठाउँमा एजेन्डाहरू, त्यसले मैले भने एजेन्डामा सहमत गरेर अगाडि गयौँ भनेदेखि हामी ठिक ढङ्गले ठिक ठाउँमा पुग्न सक्छौँ। आशा गरौँ तपाईँ र म अहिले यी कुरा राखेको छु, भोलि तपाईँ र मैले पनि गलत गरेँ भने खबरदारी सँगै गर्ने कुरा यहाँलाई विश्वास दिलाउँछु। धन्यवाद।
जस्तो यो सात बुँदे सम्झौता चाहिँ सार्वजनिक किन भएन?
एउटा प्रश्न राखेँ मैले यहाँलाई, खास गरेर
काङ्ग्रेसको बिच र काङ्ग्रेस र तपाईँहरूको बिचमा भएको चाहिँ कहिले हुन्छ त्यो चाहिँ सार्वजनिक?
यो 7 बुँदे सम्झौता जे छ त्योभन्दा सुन्दर ढङ्गले 7 बुँदे सहित समावेश गरेर नयाँ मिनिमम प्रोग्राम बनेर आउँछ। त्यसमा मैले अघि पनि के के भने तपाईँले बुझिने भाषामा भने मैले एउटा त लागु नै भइसक्यो, अब क्रमशः लागु गर्ने। यो 7 बुँदे सम्झौता भनेको राष्ट्र जनताको लागि हो र भ्रष्टाचार विरुद्धको लागि, सुशासनको लागि हो, कुनै पार्टी विशेषको रक्षा र कसैलाई जोगाउनको लागि होइन भन्ने कुरा फेरि यहाँलाई विश्वास दिलाउन चाहन्छु।
सर राष्ट्रको लागि हो भने त रहस्यमय तरिकाले किन तोकिराख्नु पर्यो?
जस्तो यहाँको पार्टी अध्यक्षले गिरिबन्धु टी स्टेट प्रकरणमा कङ्ग्रेसले पहिल्यै जग्गा बेचेर खाएको हो भनेर सार्वजनिक स्टेटमेन्ट दिनुभएको छ। यहाँ तपाईँकै पार्टी अध्यक्ष अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि गरेको क्याबिनेटको निर्णयलाई सर्वोच्च अदालतले अवैध करार गरिदियो। अब मूल प्रश्न के हो भने गिरिबन्धु टी स्टेट प्रकरणका सबैभन्दा ठुला ठगहरू कङ्ग्रेस र एमाले नै हुन्, तपाईँकै पार्टी अध्यक्षको भाषामा र सर्वोच्चले गरेको फैसला हेर्दा। अब गिरिबन्धु टी स्टेट प्रकरणलाई केपी ओली नेतृत्वको यो संयुक्त सरकारले के कारवाही गर्छ, के गर्छ, कसरी समाधान गर्छ?
तपाईँ अहिले पछि अहिले सोध्नुहुन्छ
होइन, ठिक छ, त्यसकै एन्सर दिनु।
लामो हुन्छ यहाँ।
होइन, ठ्याक्कै भयो, अब फाइनल गरौँ है।
अब यो गिरिबन्धु टी स्टेट यो भूमि सम्बन्धी ऐन 2021 ले हदबन्दीभन्दा माथिको जग्गाको व्यवस्थापन गर्न, मुलुकलाई औद्योगिकरण गर्नको लागि बनाएको व्यवस्था हो। कृषि बेसमा औद्योगिकरण गर्न बनाएको नीति हो। त्यो नीति अहिलेको परिप्रेक्ष्यमा हिजो त्यो जग्गा सट्टापट्टा गर्ने व्यवस्था थियो, गुठीमा नि त्यो व्यवस्था थियो, कानुनको व्यवस्था हो। गुठीमा नि जग्गा सट्टापट्टा गरेर निजी गुठीलाई अर्को ठाउँमा सार्ने व्यवस्था थियो। यो निजी स्वामित्वमा भएका जग्गा हदबन्दीभन्दा माथि त्यो व्यवस्था थियो। व्यवस्था हुँदाखेरि काङ्ग्रेसको पालामा त्यही व्यवस्थाको आधारमा जग्गा सट्टापट्टा गरे र त्यसपछि त्यो सग्गापट्टा उपयुक्त होइन, कानुन बनाएर जानुपर्छ सधैँको लागि भने कानुन बनाएको, कानुन पार्लियामेन्टले बनाएको, सर्वोच्च अदालतले त्यो कानुनमा तपाईँले भने सबै अवैध होइन, केही केही कुरालाई सच्याउनु पर्छ भनेर व्याख्या गरेको छ। मैले पनि त्यो सबै व्याख्या पढेको छैन। म के भन्छु भने आज मुलुकको एउटा सबभन्दा विडम्बना मैले भन्नै पर्छ, यो सर्वोच्च अदालत तपाईँले बोल्नै लाउनुभयो, यो सर्वोच्च अदालत कस्तो मैले बुझेको छैन। म एउटा प्रसङ्ग भन्न चाहन्छु। 2012मा अमेरिकामा बाराक ओबामा राष्ट्रपति भए। उनले हेल्थ केयर राज्यले गर्नुपर्छ भनेर कार्यक्रम राखे, ऐन पनि बनाए। त्यहाँको सर्वोच्च अदालतले खारिज गरिदियो। खारिज गरेपछि पछि बाराक ओबामा केयर भनेर उसले सानो प्रोग्राम ल्याएर अगाडि बढाए। त्यो किन खारिज भयो भन्दा त्यो सर्वोच्च अदालत अमेरिकाका तीन चिज छ है तपाईँको रिफरेन्सको लागि, तेल, हतियार, औषधि। ठुला मल्टिनेसनल कम्पनी चलाएका हुन्छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुन्छ। देख्नुभयो नि तपाईँले कोभिडको बेलामा त्यो औषधि र ट्रेड नेमको बारेमा मारामार लडाइँ, र त्यो औषधि व्यापारीहरूको स्वार्थमा बाराक ओबामाको निर्णय आएपछि त्यो सर्वोच्च अदालतले त्यसलाई त्यो ऐनलाई नै खारिज गरिदियो। माइन्ड it. नेपालको सन्दर्भमा पनि कहिलेकाहीँ यो त्यो किन त्यो मल्टिनेसनल कम्पनीको कब्जामा थियो, दलाल पुँजीपतिको कब्जामा थियो। अनि बाराक ओबामा त्यहीँका मान्छे त्यही पुँजीवादी राष्ट्रपति नै हुन्, उनलाई पनि सहेन व्यापारीहरूले। र त्यसै गरी यहाँ हाम्रो सर्वोच्च अदालत पनि कतिपय सवालमा मैले त भन्ने गरेको छु, कम्युनिस्ट पार्टी नेकपा एमाले र सर्वोच्च अदालतको भेटै हुँदैन। भदौ 12 को फैसला र हिजो अस्तिको परमादेशको फैसला, त्यसलाई मैले इतिहासको कुरालाई मैले यहाँ सहकारी भएको छन् त्यसलाई भन्नु हुँदैन भन्ने म मान्यता राख्दिनँ। म भन्छु त्यसपछि यो सर्वोच्च अदालत सानो एकाइ हो। हिजो हामीले सरकार बनाइरहँदा हामी सडकमा थुप्रै दल हाम्रो विरुद्धमा मिल्के आएनन्, मलाई देखाऊ भने पोस्टर टाँसेर बसेँ ना उसमा माइतीघरमा। म यहीँ छु, म बागमतीको अध्यक्ष थिएँ। मलाई लाग्छ 76 साल माघ 23 गते राजदरबार अगाडि मैले आह्वान गरेर कार्यक्रम, कत्रो कार्यक्रम थियो, यो सबै क्यामेरा त्यहाँ पुगेका थिए। मैले हेरेँ कहाँ कार्यक्रम गर्ने भनेर, यो भ्रिकुटी मुन्ना पार्टीहरूले कार्यक्रम गर्ने थलो जुम्मा मान्छे मरिमरि 12,000 अट्टार छ। अनि माइती घरमा बानेश्वरतिर राखेर कार्यक्रम गर्नुपर्छ कि भनेर त्यहाँको प्लिन्थ एरिया क्यालकुलेसन गरियो, त्यहाँ जम्मा 40,000 मान्छे अट्दछ। त्यसपछि दरबारभित्र यता जय नेपाल चित्रघर, शिक्षा मन्त्रालय, यतापट्टि महेन्द्रको साली समय त्यहाँको क्यालकुलेसन 2 लाख मान्छे अट्छ। हो, त्यहीँ आमसभा गर्ने मान्छे म हुँ, त्यति बेला केपीलाई साथ दियो। तर सर्वोच्च अदालत त्यो सानो झुन्ड थियो, त्यो कम्युनिस्ट विरोधी थियो, दलाल पुँजीको पक्षपाती थियो। जसरी बाराक ओबामालाई औषधिको मल्टिनेसनल कम्पनीलाई घाटा परेको बेला त्यसलाई खारिज गरेको थियो, त्यो खारिज गरेको सर्वोच्च अदालतको फैसला न्यायाधीशले, भूपोर न्यायाधीशले जुन ढङ्गले बाहिर ल्याएर आर्टिकल लेखेर नेकपालाई बदनाम गर्ने गर्छन्, त्यो पनि छानबिन हुन्छ। त्यो पनि छानबिनको रिटायर ईश्वर खतिवडा भन्ने श्रीमान जस्तो लाग्छ, उहाँले लेख लेखेर एमाले बदनाम गर्ने प्रयत्न गर्छ, त्यो फैसला बाहिर नआएको लेख लेख्ने काम छ। यस्ता खालका षड्यन्त्र जनपक्षी शक्तिको लागि हुन्छन्, त्यसबारे नेकपाले भरमारपूर्ण जानकारी राख्छ।
अन्तिम गरौँ तपाईँ, अन्तिममा एउटा क्वेसन गरौँ
त्यसका त्यो बिचमा गल्ती भएको छ भने अहिले पार्लियामेन्टले बनेको ऐन छ, त्यो ऐनलाई नयाँ ढङ्गले अहिलेको सरकारले नयाँ ऐन ल्याउने कुरामा म यो हदबन्दीभन्दा माथिको जग्गाको सवालमा नयाँ ऐन ल्याउने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
तपाईँ, इम्पोर्टेन्ट छ अन्तिममा एउटा इम्पोर्टेन्ट क्वेसन गरौँ। तपाईँहरूको पार्टी, तपाईँ कम्युनिस्ट पार्टीको कार्यकर्ता नेता भनौँ न, कार्यकर्ता त नभनौँ, जुन अपमान गरे जस्तो होला होइन, तपाईँको पार्टीको अध्यक्षको श्रीमती र श्रीमान बसेर अथवा काङ्ग्रेसको सभापतिको श्रीमान र श्रीमती बसेर रातिको 12 बजे सम्झौता भयो होइन।
म कार्यकर्ता
गणेशमान सिंहले चाहिँ जनता भेडा भन्थे, यहाँ त नेता पनि भेडा भयो नि त सर। यो विषयमा तपाईँको भनाइ चाहिँ के छ? तपाईँहरूले चाहिँ पार्टीका बुढाबुढीले बसेर गरेको निर्णय तपाईँहरूले चाहिँ मानिदिनुपर्ने, यो कस्तो चाहिँ विडम्बना हो?
एउटा न्याय गर्नुहोस् न, राधिका शाक्यलाई यसरी दोष नलाउनुहोस् न, तपाईँलाई पनि पाप लाग्छ। राधिका शाक्यलाई, केपी ओलीको श्रीमती राधिका शाक्यलाई यो राजनीतिमा कुनै चाख छैन, कसैलाई मन्त्री बनाउनु केही पनि छैन, त्यस कारण मैले यति करेक्सन गरेँ। यो चाहिँ अन्याय हुन्छ उहाँमाथि है, उहाँमाथि अन्याय नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। र राजनीति तपाईँ रातिको सम्झौता भन्नुहुन्छ, तपाईँलाई थाहा छ नि केपी ओली कति बेला सुत्नुहुन्छ, तपाईँ यो पत्रकार सबैलाई थाहा छ नि।
रिस नहुँदा पनि थाहा छ कति बेला भेट्नुहुन्छ तपाईँ केपी ओलीलाई भेट्न जानुभयो।
कोही बेला म 2 बजे पनि भेटेको छु रातको।
बस केपी निदाउँदै निदाउनु त अनि जति अनि अर्को पनि ननिदाएपछि त त्यो सधैँ केपी ओलीको गल्ती हो। त्यसलाई रातिको सम्झौता नभन्न म हार्दिक अनुरोध गर्छु। धन्यवाद।